उनी गर्मीको बिदामा हाम्रो घर भेट्न आएकी थिइन्। हामी दुवै धेरै राम्रोसँग मिल्यौं। हामी एकअर्कालाई सबै कुरा भन्थ्यौं। मैले कहिले पनि उनलाई कामुक आँखाले हेरिन। तर एक रात अचानक घरको बत्ती निभ्यो। त्यसैले हामी दुवै सुत्न टेरेसमा आयौं। केही समयपछि परिवारका अन्य सबै सदस्यहरू पनि सुत्न छतमा आए र उनी मसँगै सुत्न आइन्। हामी दुवैले केही बेर कुरा गर्यौं र त्यसपछि सुत्यौं। अचानक मध्यरातमा मेरो आँखा खुल्यो। त्यसपछि मैले देखेँ कि उनले टी-सर्ट लगाएकी थिइन्, तर सायद उनले मुनि केही लगाएकी थिएनन्, जसको कारणले गर्दा टी-सर्ट धेरै माथि गएको थियो र उनको पुरै कम्मर देखिन्थ्यो। मैले रमाइलो गर्ने विचार गरेँ र उनको कम्मरमा मेरो हात राखेँ र मेरो हात माथिदेखि तलसम्म सार्दै थिए। उनले कुनै प्रतिक्रिया दिएनन्। त्यसपछि मैले मेरो हात उनको टी-सर्टभित्र हालेँ र उनको स्तन थिच्न थालेँ। त्यति बेला पनि उनले केही गरिनन् र सुतिरहिन्। मैले उनको स्तन 10 मिनेटसम्म थिचेँ अनि उनी कराउन थालिन्। त्यसपछि मैले उनको तिघ्रामा रगडेँ। मलाई धेरै रमाइलो लागिरहेको थियो। उनका स्तनहरू धेरै नरम र ठूला थिए। त्यसपछि मैले अलिकति हिम्मत जुटाएँ र उनको पजामामा मेरो हात राखेँ र उनी तुरुन्तै उठिन्। म डराएँ र अर्कोतिर अनुहार फर्काएर निदाएको नाटक गरेँ। मलाई डर थियो कि उनले यो कुरा आफ्नो परिवारका सदस्यहरूलाई भन्नेछिन्। त्यसपछि उनले मलाई हेरिन् र निदाइन्। म रातभरि सुत्न सकिनँ। मलाई चिन्ता थियो कि उनले यो कुरा आफ्नो परिवारलाई भनिन् कि। राति निदाउन नसकेकोले बिहान आँखा खुल्दैनथ्यो। 10 बजे आमाले मलाई उठाउनुभयो र नास्ता खान भन्नुभयो। केही समयपछि जब म खाना खान तल आएँ, सोनम पनि आइन् र मेरो अगाडि बसिन् र ब्रेकफास्ट खान थालिन्। उनी मलाई बारम्बार हेरिन् र हल्का मुस्कुराइन्। म केही बुझ्न सकिनँ। मलाई धेरै चिन्ता लाग्यो कि उनी किन मलाई बारम्बार मुस्कुराइरहेकी छिन्। 2-3 दिन यसरी नै बित्यो। डरले गर्दा म उसँग कुरा गर्न सकिनँ। अनि एक दिन उनी मेरो नजिक आइन् र भनिन्, तिमी मसँग किन कुरा गर्दैछौ? मैले भने, केही छैन, त्यस्तै। त्यसपछि मैले यो र त्यो बारे कुरा गर्न थालेँ। त्यसपछि उनले भनिन्, सिधा बोल, के भयो? त्यसपछि मैले उनलाई भने, त्यो रात मैले गल्तीले तिम्रो छातीमा मेरो हात राखेको थिएँ र मलाई लाग्यो कि तिमीले गलत बुझेको होला। त्यसैले उसले भन्यो, मैले गलत बुझेको छैन, कहिलेकाहीँ सुत्दा गल्ती हुन्छ। त्यसपछि हामी दुवैजना फेरि कुरा गर्न थाल्यौं। तर म उनको स्तनको बारेमा सोच्दै हरेक दिन हस्तमैथुन गर्थेँ। म दिनरात सोच्थेँ कि कतैबाट उसको पुतली पाउनु कति रमाइलो हुन्थ्यो। एक दिन मेरो परिवार विवाहमा जानु पर्यो। विवाह अर्को राज्यमा भएकोले तिनीहरू 3 दिन अघि आउनेवाला थिएनन्। घरमा म, सोनम र हजुरआमा मात्र थियौं। जानुअघि आमा र बुबाले भन्नुभयो, यदि हामी 3 बजेसम्म रहेनौं भने घरको हेरचाह गर्नुस्। हजुरआमा, बहिनी र आफ्नो पनि ख्याल राख्नुहोस्। बहिनीले खाना पकाइन् भने राम्रो हुन्छ, नत्र होटलबाट खाना ल्याइदिनु। म हाँसेर उनलाई बिदाई गरेँ र सेक्सको बारेमा सोच्न थालेँ। राति हजुरआमालाई खाना खुवाएपछि हामी दुवैजना टिभी हेर्दै खाना खान थाल्यौं। उसलाई हलिउडका चलचित्रहरू हेर्न धेरै मन पर्थ्यो र मलाई पनि मन पर्थ्यो। केही समयपछि मलाई निद्रा लाग्न थाल्यो, त्यसैले म ओछ्यानमा सुत्न आएँ। राति आँखा खोल्दा सोनम पनि मेरो छेउमा सुतिरहेकी देखे। त्यसैले मैले यसलाई राम्रो अवसरको रूपमा लिएँ र आज फेरि उनको स्तन थिच्न थालेँ। बिस्तारै उनले पनि रमाइलो गर्न थालिन् र कराउन थालिन्। मैले बुझेँ कि उनी तातो हुँदै गइरहेकी छिन्। त्यसपछि मैले फेरि हिम्मत जुटाएँ र उनको पजामामा मेरो हात हाले। तुरुन्तै उनी उठिन् र मेरो हात समातिन्। अनि उनले भनिन्, के गर्दैछौ? हामी दुवै दाजुभाइ दिदीबहिनी हौं। यो बिल्कुलै ठिक होइन। मैले उसलाई भने, मलाई तिमी धेरै मनपर्छ। तिमीलाई पनि अरू कसैले यौन सम्पर्क गर्नेछ। तिमीलाई मबाट मात्र यौन सम्पर्क गर्नु राम्रो। त्यसपछि उनले सहमति जनाएर भनिन्, कसैलाई थाहा हुनु हुँदैन। मैले भने, कसैलाई थाहा हुने छैन। त्यसपछि हामी दुवैले सुरु गर्यौं र ओठमा ओठ चुम्बन गर्न थाल्यौं। उनी पनि मलाई पूर्ण रूपमा साथ दिइरहेकी थिइन्। मैले एउटा हात उनको स्तनमा राखेँ र त्यसलाई दबाउन थालेँ। बिस्तारै हामी दुवैले एकअर्काको लुगा फुकाल्यौं। उनका स्तनहरू गुलाबी र सेता थिए। उनका स्तनहरू देख्ने बित्तिकै म तिनीहरूमाथि झम्टेँ र जोसका साथ चुम्बन गर्न थालेँ। उनी पनि कराउन थालिन्, गौतम मलाई फकाऊ, म अब सहन सक्दिन। मैले तुरुन्तै मेरो कोब्रा उनको गुलाबी पुतलीमा राखेँ। यो मेरो पहिलो पटक थियो र उनको पनि। मैले मेरो कोब्रा उनको पुतलीमा घुसाउन खोजेँ तर त्यो भित्र पसेन। यो एकदमै कसिलो पुतली थियो।
त्यसपछि मैले जोडले धकेलेँ र मेरो कोब्रा टुप्पो उनको पुतलीमा पस्यो र उनी चिच्याइन् र रुन थालिन्। उनले रुँदै मलाई भनिन्, यसलाई निकाल, धेरै दुखिरहेको छ। मैले मेरो ओठ उनको ओठमा राखेँ र अर्को जोडले धक्का दिएँ र पुरै कोब्राभित्र पस्यो। उनको पुतलीबाट रगत निस्कन्थ्यो तर म आफूलाई रोक्न सकिनँ। मैले उनलाई चुम्बन गरिरहे र बिस्तारै मेरो मुक्काको गति बढाउँदै गयो। अब उनी पनि रमाइलो गर्न थालिन् र पूर्ण सहयोग गरिरहेकी थिइन्। उनी तातो यौन सम्पर्क आनन्द लिँदै कराइरहेकी थिइन्, आह, ओ, मलाई अझ कडा फकाऊ। म चरम उत्कर्षमा पुग्नै लागेको थिएँ, त्यसैले मैले उनको पुतलीबाट मेरो कोब्रा निकालेर उनको मुखमा हाले र सबै वीर्य उनको मुखमा स्खलन गरेँ। त्यसपछि मैले उनलाई भने, तिम्रो भएको सामान सफा गर। उनले आफ्नो जिब्रोले मेरो कोब्रा सफा गर्न थालिन्। त्यसपछि मैले मेरो जिब्रो उसको पुतलीमा हाले र चाट्न थाले र उसले मेरो टाउको दबाउन थालिन्। मैले अझ जोसका साथ पुतली चाट्न थालेँ। 5 मिनेटपछि उनले चरम उत्तेजित भइन् र उनको पुतलीबाट रस निस्कन थाल्यो। मैले त्यो सबै रस चाटेँ। त्यसपछि दुवैजना नाङ्गो भएर एकअर्काको काखमा चुम्बन गर्दै आराम गरे। त्यो रात हामीले थप 3 पटक यौन सम्पर्क गर्यौं। हामीले धेरै रमाइलो गर्यौं र उनीहरू नाउन्जेल 3 दिनसम्म हरेक दिन रात यौन सम्पर्क गर्यौं। केही दिनपछि उनी घर गइन्।